एक समयको कुरा हो, काठमाडौँ उपत्यकाको काखमा भैरब चोक भनिने एउटा गुलजार चोक थियो। त्यो चोकको हावा व्यापारीहरूले भाउ बोलाइरहेको आवाज, छिमेकीहरूको गफगाफ र टाढाबाट आइरहेको मन्दिरका घण्टीहरूको निरन्तर आवाजले गुन्जायमान थियो। यही व्यस्त चोकबाट नसाहरू झैँ साँघुरा ढुङ्गा बिछ्याइएका गल्लीहरू फैलिएका थिए र यस्तै एउटा शान्त गल्लीमा हेरा नामकी एक कुमाले काम गर्थिन्। उनको पसल एउटा पुरानो नेवार घरको गह्रुङ्गो कुदिएको काठको टुण्डाल मुनि रहेको सामान्य खुला ठाउँ थियो। तयार भइसकेका भाँडाहरू रातो खैरो रङमा टल्किरहेका बिक्रीका लागि सफासँग मिलाएर राखिएका थिए। तिनको पछाडि आफ्नो कार्यशालाको चिसो छहारीमा उनको खुट्टाले घुमाउने सामान्य चक्र र दाउराको धुवाको हल्का गन्ध आउने ईँटाको सामान्य भट्टी थियो। चारैतिर नपोतिएका पानीका भाँडाहरू, जसलाई गाग्री भनिन्थ्यो, गुन्द्रीमा सुकाएर लहरै राखिएका थिए। तिनका नरम खैरा आकारहरू आगोको प्रतीक्षामा थिए, जसले तिनीहरूलाई शक्ति दिने थियो। हेरा एउटा होचो मुढामा बसेकी थिइन् र उनका हातहरू यस्तो ज्ञानका साथ चलिरहेका थिए जुन उनको रगतमै थियो। उनको सामान्य नेवारी पोसाकमा माटोको धुलो लागेको थियो र कालो कपाल साधारण स्कार्फ मुनि सफासँग बाटिएको थियो। आफ्नो सीपका मसिनो रेखाहरूले कुदिएका उनका हातहरूले भिजिरहेको, घुमिरहेको माटोलाई फकाएर एउटा सुन्दर आकारमा उचालिरहेका थिए। उनको निधार गहिरो सोचमा खुम्चिएको थियो र उनका गाढा भावुक आँखाहरूमा थकित पराजयको भाव झल्किन्थ्यो। बजारमा गाह्रो थियो र मानिसहरू जीवनभरको मेहनतको लागि झन्झन कम मूल्य तिर्न चाहन्थे। उनको पसलमा एउटा ठूलो छाया पर्यो जसले बिहानको उज्यालो छेकिदियो। हेराले चक्रबाट नजर उठाइन्। त्यो छाया पार्ने मान्छे गङ्गा लाल थियो, एक व्यापारी जसको भुँडी उसको थैली जस्तै भरिएको थियो। उसले राम्रा भड्किला कपडाहरू लगाएको थियो र उसको नाडी र घाँटीमा गह्रुङ्गा सुनका गहनाहरू टल्किरहेका थिए। उसको अनुहार रातो थियो र नाकमुनिको बाक्लो कालो जुङ्गा ठाडो परेको थियो जब उसले उनको कामलाई हेर्यो। ऊ फुर्तीसाथ उनको सानो ठाउँमा पस्यो, उसका साना हिसाब किताब गर्ने आँखाहरूले केही पनि छोडेनन्। उसले उनलाई अभिवादन गरेन। उसले एउटा तयार गाग्रीलाई आफ्नो मोटो औँलाले ठोक्यो जसबाट तीखो स्पष्ट आवाज आयो। कुमाले, यी त सामान्य चिजहरू हुन्, पानी बोक्नलाई ठिक छ, अरू खास केही काम छैन। हेराले बिस्तारै आफ्नो हात एउटा भिजेको कपडाले पुछिन् तर केही बोलिनन्। मलाई यस्ता धेरै चाहिन्छन्, 100वटा। हेराको मन उफ्रियो। 100वटाको अर्डर उनले एक महिनामा बेचेको भन्दा बढी थियो। यसको अर्थ सुरक्षा थियो। यसको अर्थ उनले अझ राम्रो माटो किन्न सक्थिन्। गङ्गा लालले उनको आँखामा चमक देख्यो र एउटा पातलो मन नपर्दो मुस्कान मुस्कुरायो। म 100वटा लिन्छु, तर भाउ उचित हुनुपर्छ मेरो लागि। उसले एउटा भाउ भन्यो। त्यो भाउ यति कम थियो कि त्यो एक अपमान थियो। त्यसले मुस्किलले माटो र भट्टीको लागि दाउराको लागत उठाउँथ्यो। उनको सीप, उनको समय र उनकी हजुरआमाबाट हस्तान्तरण भएको ज्ञानको लागि केही पनि बाँकी रहँदैनथ्यो। हेराको आँखामा त्यो थकित भाव फेरि फर्कियो, यसपटक अझ गहिरो भएर। उनले बोल्न अस्वीकार गर्न मुख खोलिन् तर उसले उनलाई रोक्न हात उठायो। अझ एउटा कुरा छ, उसले भन्यो, शान्त गल्लीमा उसको आवाज चर्को सुनियो। म तिनीहरूलाई लिन आफ्ना मान्छे पठाउँदैन। तिमीले नै सुरक्षित रूपमा पुर्याउने बन्दोबस्त गर्नुपर्छ। सबै 100वटा, नदी किनारको मेरो गोदामसम्म। नजिकको गल्लीमा हिँडिरहेका मानिसहरूले आफ्नो पाइला सुस्त पारे। उनीहरूको अनुहारमा उत्सुकता देखिन्थ्यो।
गोदाम टाढा थियो र बाटो पनि ढुङ्गा बिछ्याएको अप्ठ्यारो थियो। एउटै कुमालेले 100वटा फुट्न नसक्ने भाँडाहरू बोकेर लैजानु असम्भव काम थियो। फुटेका भाँडाहरूको नोक्सान उनैले बेहोर्नु पर्थ्यो। यो व्यापारको शर्त थिएन, यो त घमण्डको प्रदर्शन थियो, उनीमाथि आफ्नो शक्ति देखाउन रचिएको। हेराको काँध झुक्यो। उनले आफ्ना हातहरूलाई हेरिन्, ती हातहरू जसलाई माटोलाई जीवनको पात्रमा कसरी बदल्ने भनेर थाहा थियो। उनले नपोतिएका गाग्रीहरूको लहरलाई हेरिन्, प्रत्येकमा उनको स्याहारको एक अंश थियो। एक क्षणसम्म उनी चुप रहिन्। भैरब चोकको कोलाहल हराए जस्तो भयो। त्यसपछि उनले बिस्तारै आफ्नो टाउको उठाइन्। उनले सिधै गङ्गालाललाई, उसका राम्रा कपडाहरू र उसको आत्मविश्वासी क्रूर अनुहारलाई हेरिन्। उनले उसको हावभावमा अहंकार र आँखामा लोभ देखिन्। उनको शान्त निराशाको पछाडि केही नयाँ कुराको झिल्को देखा पर्यो। उनको नजर स्थिर भयो र उनको दिमाग, जसलाई माटो, आगो र तौलको सटिक प्रकृति थाहा थियो, चल्न थाल्यो। त्यो छिटो र चुपचाप चल्यो, एउटा विचारलाई आकार दिँदै। उनी बोलिन् र उनको आवाज सानो र समान थियो। 100वटा गाग्री। उनी एकछिन रोकिन्, शब्दहरूलाई हावामा बस्न दिँदै। म तपाईँको भाउमै बनाइदिन्छु र म तपाईँको गोदामसम्म सुरक्षित रूपमा पुर्याउने बन्दोबस्त पनि गरिदिन्छु। गङ्गालाल छोटो भुक्ल्याहा हाँसो हाँसियो। उसले जितेको थियो, त्यो पनि कति सजिलै। उसले केवल एउटा गरिब कुमालेलाई आफ्नो इच्छा अनुसार झुकेको देख्यो। उसले यो देखेन कि उनले उसैका शब्दहरूमा कति तीखो र सटिक अर्थ जोडेकी थिइन्। उसले यो देखेन कि उनले उसैले दिएका शर्तहरू प्रयोग गरेर कस्तो चलाक जाल बिछाइएकी थिइन्। राम्रो, 10 दिनमा तयार पार। ऊ फर्क्यो र फुर्तीसाथ गल्लीबाट बाहिर निस्कियो। उसका हरेक आत्मविश्वासी पाइलामा उसका गहरुङ्गा सुनका गहनाहरू छमछम बजिरहेका थिए। कुमालेको शान्त दिमागमा जम्मा भइरहेको आँधीबेहारीबारे ऊ पुरै अनभिज्ञ थियो। हेरा आफ्ना भाँडाहरूको बीचमा स्थिर उभिरहिन्। भैरब चोकको आवाज फेरि सुनिन थालियो, तर उनले त्यो सुनिनन्। उनले केवल उसका शब्दहरू सुनिन्, सुरक्षित रूपमा पुर्याउने, र त्यसको साँचो अर्थलाई माटोले बनेको रहस्य झैँ आफ्नो मनमा जतन गरेर राखिन्।
त्यो शान्त, ढुङ्गा बिछ्याइएको गल्लीमा हावामा भिजेको माटो र सुक्दै गरेको पाङ्गोको गन्ध थियो। हेरा आफ्नो सानो पसलमा काम गर्थिन्। बाहिर परालको गुन्द्रीमा सुकाइएका काँचो माटाका भाँडाहरूलाई घामले तताइरहेको थियो। उनी हतारमा होइनन्, गहिरो र स्थिर लगनले काम गर्थिन्। मसिनो खैरो माटोले भरिएका उनका हातहरू एउटा ठूलो पानीको भाँडो, एउटा गाग्रीको सतहमा घुमिरहेका थिए। उनले त्यसको पेटलाई आकार दिइन्, घाँटीलाई चिल्लो बनाइन् र मुखलाई फराकिलो पारिन्। उनले हरेकलाई उस्तै बनाउँथिन्। उनले ती भाँडाहरूलाई पुरानो तौल, सक्कली तौलमा बनाउँथिन् ताकि ती बलिया र गहरौँ हुन्, यस्तो गहरौँ कि जसले इमान्दारिताको अनुभूति गराओस्। उनका औँलाहरू चल्दै गर्दा उनको मनले दुई साना वाक्यांशहरूलाई समातिरहेको थियो, खोलाको चिल्लो ढुङ्गा पल्टाए झैँ तिनलाई मनमनै खेलाउँदै। सकुशल पुर्याइनेछ, गङ्गालालले भनेका थिए। व्यक्तिगत रूपमा हेरचाह गरिनेछ। उनले ती शब्दहरू माटोसँग बिस्तारै दोहोर्याइन् र माटोले पनि त्यो कुरा सम्झिरहेको जस्तो देखिन्थ्यो। एक एक गर्दै 20वटा गाग्रीहरू उनको कार्यशालाभित्र गर्वका साथ लहरै उभिएका थिए। ती गाढा रङका र तयार थिए, धरतीको सम्पूर्ण तौलले भरिएका। मध्य दिनको घाम चर्को हुँदा एउटा सानो केटो उनको पसलको छेउमा देखा पर्यो। उसले साधारण सुतीको कपडा लगाएको थियो र त्यो शान्ति भङ्ग गर्न डराएर खुट्टा सारिरहेको थियो। "साहु, गङ्गालालले मलाई पठाउनु भएको हो," केटाको स्वर मसिनो थियो। "उहाँले भन्नुभएको छ, गाग्रीहरू लैजानलाई तयार छन्।" हेराले भिजेको कपडाले आफ्नो हात पुछिन्।
उनले आफ्नो शान्त कालो आँखाले केटालाई हेरिन् अनि गहरौं भाँडाहरूको लहरलाई हेरिन्। गाग्रीहरू तयार छन्, उनले सहमति जनाइन्, तर सम्झौता एकदम स्पष्ट छ। सकुशल पुर्याउनका लागि तिनलाई व्यक्तिगत रूपमा हेरचाह गर्नुपर्छ। केटो अलमल्ल पर्यो। उसले ठूला भाँडाहरूलाई र त्यसपछि हेरालाई हेर्यो। मेरा मालिकले मलाई नै हेरचाह गर्न पठाउनु भएको हो। सम्झौता गर्ने तिम्रा मालिक हुन्, हेराको स्वर कोमल तर दृढ थियो। त्यसैले तिनको हेरचाह गर्ने व्यक्ति पनि उनी नै हुनुपर्छ। गङ्गालाललाई भनिदेऊ, भाँडाहरू यहीँ छन्, उनको व्यक्तिगत रेखदेखको प्रतीक्षामा। केटोले कुरा बुझेन, तर उसले हेराको अनुहारमा दृढता देख्यो। उसले टाउको निहुरायो र खाली खुट्टाले ढुङ्गामा आवाज ननिकाली हतारिँदै गयो। केही बेरमै उनको कार्यशालामा एउटा छाया पर्यो। गङ्गालाल त्यहाँ उभिएका थिए। उनका सुन्दर नेवारी पोसाक पसलको माटौलो रङको अगाडि चम्किरहेका थिए। उनको घाँटी र कानमा गहरौँ सुन चम्किरहेको थियो। उनको अनुहार गाढा रातो थियो र बाक्लो जुङ्गा रिसले ठाडो भएको थियो। उनका साना आँखा हेराबाट भाँडाहरूको लहरतिर दौडिए। यो के मूर्खता हो, उनी गर्जिए। त्यो सानो गल्लीको लागि उनको स्वर च्यादै ठूलो थियो। तिमी मेरो नोकरलाई पहेली सुनाएर पठाइदिन्छौ। मैले पैसा तिरिसके, भाँडाहरू मेरा हुन्, मलाई देऊ। हेरा आफ्नो कुमालेको चक्रबाट उठिनन्। उनले केवल उनलाई हेरिन्। भाँडाहरू तपाईँकै हुन् गङ्गालाल, ती तपाईँले हाम्रो सम्झौता पूरा गर्नुहोला भनेर पर्खिरहेका छन्। मैले त्यो पूरा गर्न मेरो केटोलाई पठाएको थिएँ। तपाईँले सकुशल पुर्याउनका लागि व्यक्तिगत रूपमा हेरचाह गरिनेछ भनेर हेराको स्वर उनले बनाएका भाँडाहरू जस्तै चिल्लो र समान थियो। सामान मालिकको जिम्मामा नपुगुन्जेल त्यसको पुर्याई सुरक्षित हुँदैन र व्यक्तिगत रूपमा हेरचाह गर्नुको अर्थ हो जसको सामान हो उसैले हेरचाह गर्नुपर्छ। गङ्गालालले टुलुटुलु हेरे। उनको मुख खुल्यो अनि बन्द भयो। उनको आँखाको रिस हरायो र त्यसको ठाउँमा एउटा चिसो स्तब्ध भाव आयो। उनले गाग्रीहरूलाई हेरे, पहिलो पटक तिनको आकार र सङ्ख्यालाई साँच्चीकै देखे। उनले हेरालाई हेरे, जसको शान्त अनुहारमा कुनै परिवर्तन आएको थिएन। त मेरा कुरा बङ्ग्याउँछेस्, उनी फुसफुसाए। मैले त तपाईँले दिनुभएका शब्दहरूलाई जस्ताको तस्तै प्रयोग गरेकी हुँ, हेराले जवाफ दिइन्। तपाईँ तिनको सुरक्षाबारे निश्चित हुन चाहनुहुन्थ्यो। आफ्नै दुई हातले बोकेर आफ्नै गोदामसम्म लैजानुभन्दा बढी सुरक्षित के हुन सक्छ र? गङ्गालालको अनुहार झन अन्ध्यारो भयो। उनले हेरालाई छिचोलेर गल्ली हुँदै भैरब चोकको भिडभाडयुक्त प्रवेशद्वारतिर हेरे। केही मानिसहरू धनी व्यापारी कुमालेको गल्लीमा चिच्याइरहेको देखेर जिज्ञासावश रोकिसकेका थिए। उनले बहस गर्न सक्थे, उनले तमासा देखाउन सक्थे, तर शब्दहरू उनकै थिए। अहिले ती कुराहरूलाई अस्वीकार गर्नु भनेको आफू मूर्ख हुँ, आफ्नै सम्झौता नबुझ्ने मान्छे हुँ भनेर स्वीकार गर्नु थियो। बजारमा यो कथा फैलिने र अरू व्यापारीहरूले मुख छोपेर हाँस्ने कुराको कल्पना कुनै पनि परिश्रमभन्दा पीडादायक थियो। उनको बङ्गारा कडा भयो। छातीमा लगाइएको सुन अचानक धेरै गहरौँ महसुस भयो। अर्को शब्द नबोली उनी पहिलो गाग्रीतिर लम्किए। उनले घुँडा खुम्च्याए, उनका राम्रा कपडा तन्किए। एक झट्काका साथ उनले भाँडो उचाल्यो। त्यो गहरौँ थियो, उनले सोचेभन्दा धेरै गहरौँ। खस्रो माटोले उनको नरम हातमा बिझायो। हेराले उनलाई हेरिरहिन्। जब उनले आफ्नो पहिलो अप्ठ्यारो बलजबर्तीको पाइला कार्यशालाबाट बाहिर गल्लीमा चाले, उनी पछि लागिन्। सन्तुलन मिलाउन खोज्दा उनी अलिकति लडखडाए। उनीहरू बिस्तारै मुख्य चोकतिर हिँडे। उनीहरू शान्त गल्ली छोड्ने बित्तिकै भैरब चोकको कोलाहल चर्को हुँदै गयो। मानिसहरू फर्केर हेर्न थाले। एक व्यापारीले आफ्नै सामान बोक्नु अनौठो थियो, तर गङ्गालाल, सहरकै सबैभन्दा धनी साहु, एउटा साधारण भरिया जस्तै गहरौँ माटोको भाँडो बोकिरहेको दृश्य कसैले कहिल्यै देखेको थिएन। पहिले एकजना मानिस रोकियो, त्यसपछि अर्को। इँटा बिछ्याइएको चोकको छेउमा एउटा सानो भिड जम्मा हुन थाल्यो। जिज्ञासाले भरिएका अनुहार, त्यसपछि काने खुसी र अन्तमा अर्थपूर्ण फराकिला मुस्कानहरू।
गङ्गालालले आफ्ना आँखाहरू अगाडिको जमिनमा गाडे। उनको अनुहार दिउँसोको घामभन्दा पनि चर्को लाजले जलिरहेको थियो। भिड बढ्दै जाँदा उनले अर्को एउटा कठिन पाइला त्यो खुला चोकतिर चाले।
भैरब चोक माथिको आकाशमा घाम चर्को र तातो थियो। त्यो घाम पुराना इँटाहरूमाथि र गङ्गालालको टाउकोमाथि बज्रिरहेको थियो जब उनले खुला चोकमा आफ्नो पहिलो गहुरुङ्गो पाइला चाले। उनको पाखुरामा गाग्रीको बोझ भयानक थियो। खस्रो माटोले उनका नरम हातहरूलाई कोतर्दै थियो। व्यापार व्यवसायको कुरा गर्दै बस्नका लागि बनाइएका उनका राम्रा नेवारी पोसाकहरू जिउमा टाँसिन थालिसकेका थिए। उनले आफ्नो नजर अगाडिको भुइँमा राखे। उनलाई हेर्नका लागि फर्किएका अनुहारहरूतिर उनी हेर्न चाहँदैनन्थे। तिनीहरूका नजरले ससाना ढुङ्गाले जस्तै उनको ढाडमा घोचिरहेको थियो। चोक त्यति फराकिलो थिएन, तर हरेक पाइलासँगै त्यो झन झन ठूलो हुँदै गए जस्तो लाग्थ्यो। बजारको कोलाहल, पसलेहरूको आवाज, केटाकेटीहरूको चिच्याहट सबै हराउँदै गए जस्तो भयो। केवल आफ्नै मुटुको ढुकढुकी र सास फेर्दाको कर्कश आवाज मात्र सुनिन्थ्यो। उनी अर्को छेउमा पुगे र आफ्नो भण्डारको ढोका छेउमा गाग्री बिसाए। उनले आफूलाई आराम गर्न दिएनन्। उनी तुरुन्तै फर्केर पछाडि आउन थाले। फर्कन्दाको बाटो गाग्रीको बोझबिना सजिलो त थियो, तर अर्कै हिसाबले झनै खराब थियो। अब उनले हेरिरहेको भिडतिर हिँड्नु परेको थियो। उत्सुक मानिसहरूको सानो समूह अब ठूलो भिडमा परिणत भइसकेको थियो। उनीहरू चोकको किनारमा अर्धगोलाकारमा उभिएका थिए। उनीहरूका शरीर स्थिर थिए। उनीहरूका आँखाले गङ्गालालको हरेक चाललाई पछ्याइरहेका थिए। उनले उनीहरूबीच कानेखुसी चलेको देखे र केही मानिसहरूले आफ्नो हाँसो लुकाउन मुख छोपे। घामको भन्दा बेग्लै तापले उनको अनुहार जलिरहेको थियो। उनी हेराको गल्लीमा पुगे। हेरा छायाभित्र पाखुरा बाँधेर उभिएकी थिइन्। उनको अनुहार शान्त थियो। उनी मुस्कुराइनन्, तर उनका काला आँखाहरूले गङ्गालाललाई हेरिरहेका थिए र उनी खुसी छिन् भन्ने उनले बुझेका थिए। उनले हेरालाई वास्ता गरेनन् र दोस्रो गाग्री उठाउन निहुरिए। यसपटक गाग्री उठाउन झनै गाह्रो भयो। उनका मांसपेशीहरू दुखिसकेका थिए। उनले गाग्रीलाई पाखुरामा मिलाए र फेरि त्यो लामो यात्रा सुरु गरे। यसपटक तातो इँटामाथि घिस्रिँदै जाँदा भिडको कानेखुसी फेरियो। सेतो टोपी लगाएको एकजना मानिसले गङ्गालाललाई नभई गाग्रीतिर औँल्यायो। त्यो गाग्रीको आकार त हेर। उसको साथीले आँखा ठूला पार्दै टाउको हल्लायो। यति गहुरुङ्गो हुनलाई त यो पक्कै पनि बाक्लो र राम्रो माटोले बनेको हुनुपर्छ। यस्तो भाँडो धेरै वर्षसम्म फुट्दैन। बलिया चिजहरूको महत्त्व बुझ्ने अर्को एक किसानले ठूलो स्वरमा बोल्यो, यो त असली भाँडो हो, पुरानो तरिकाले इमान्दारीपूर्वक बनाइएको छ। आजकल बेच्ने पाताला हलुका भाँडा जस्तो होइन। गङ्गालालले उनीहरूका कुरा सुने। तिनीहरूका शब्दहरू एक नयाँ प्रकारको लाज थिए। उनको सङ्घर्ष अब हेराको कामको गुणस्तरको प्रमाण बनेको थियो। उनको पसिना हेराको सीपको प्रमाण थियो। उनका दुखेका पाखुनाले हेराको इमान्दारीको विज्ञापन गरिरहेका थिए। जब उनले दोस्रो गाग्री बिसाएर तेस्रोको लागि फर्के, चहिलो रातो सारी लगाएकी एक महिलाले आफ्नो साथीको हात तानिन्। यो हेराको काम हो, मलाई थाहा छ। उनीहरू भिडको किनारबाट छुट्टिएर हेराको पसल भएको शान्त गल्लीतिर लागे। केही बेरमै अर्को एकजना मानिस र त्यसपछि एउटा सानो परिवार पनि उनीहरूकै पछि लाग्यो। मानिसहरूको एउटा प्रवाह चोकको तमासाबाट त्यसको स्रोततिर जान थाल्यो। तेस्रो, चौथो र पाँचौं खेपसँगै गङ्गालालको संसार एकदमै सानो भयो। अब त्यहाँ केवल उनको पाखुराको बोझ, मांसपेशीहरूको जलन र इँटामाथिको लामो बाटो मात्र थियो। उनका राम्रा लुगाहरू अब पसिनाले गाढा रङ्गका भएका थिए। परिश्रमले उनको छाला रातो हुँदै जाँदा उनका गहुरुङ्गा सुनका गहनाको चमक पनि फिका भएको थियो।
कुनै बेला गर्वले ठाडो परेको उनको बाक्लो कालो जुङ्गा अब भिजेर दुखी हुँदै तलतिर झरेको थियो। उनको आत्मविश्वासपूर्ण हिँडाइ हराइसकेको थियो। अब उनी बिस्तारै सङ्घर्ष गर्दै घिस्रिएर हिँडिरहेका थिए। उनी काम गरिरहँदा हेराको पसल व्यस्त थियो। मानिसहरूले मोलतोल गरेनन्। उनीहरूले हेराका साना कचौरा र थालहरू उठाए। उनीहरूले आफ्नै हातमा ती भाँडाहरूको ठोस, सन्तोषजनक तौल महसुस गरे। उनीहरूले ती सरल, निखुत आकारहरू देखे। उनीहरूले आफ्ना सृजनाहरूबीच सीधा र शान्त मुद्रामा उभिएकी हेरालाई हेरे र उनीहरूले एक साँचो कारिगर देखे। हेराको सानो कपडाको थैलीमा खस्दै गरेका असली सिक्काको आवाजले त्यो शान्त गल्ली गुन्जायमान भयो। एकपछि अर्को खेप गङ्गालालले चोक पार गरिरहे। आकाशमा घाम सरिरहेको थियो। अब उनले बीच बाटोमै रोकिनु पर्थ्यो, गाग्रीको पीढालाई आफ्नो घुँडामा टेकाएर सास फेर्न। भिडले अब हाँस्न छाडेको थियो। उनीहरू फरक किसिमको चासोले गङ्गालाललाई हेरिरहेका थिए। उनीहरूले त्यो महान परिश्रम देखे र उनीहरूले बुझे। उनीहरूले गाग्रीहरूको तौल पनि बुझे र कुमालेको चतुर्याई पनि बुझे। अन्तमा एउटा मात्र गाग्री बाँकी थियो। गङ्गालाल त्यसको अगाडि उभिए। उनको छाती जलिरहेको थियो। उनी पराजित मानिसको एउटा साँचो चित्र थिए। उनका कपाल छरपस्त थिए, लुगा बर्बाद भएका थिए। उनले ठूलो स्वरमा कराउँदै अन्तिम भाँडो उचाल्यो। जब उनले भैरब चोकमा अन्तिम सुस्त यात्रा गरे, मानिसहरू उनलाई बाटो दिनका लागि छुट्टिए। उनी आफ्नो भण्डारमा पुगे र 20औं गाग्रीलाई भुइँमा ठूलो आवाजका साथ खसाले। उनी चिसो ढुङ्गाको भित्तामा अडेस लागे, आँखा चिम्लिए, थकानले उनको शरीर काँपिरहेको थियो। उनले काम त फत्ते गरे, तर उनी हारेका थिए। चोकको पारिपट्टि हेराले आफ्नो थैली कम्मरमा बाँधिन्। त्यो सिक्काले गहुरुङ्गा थियो। उनको पसल रित्तो थियो। हरेक भाँडो, हरेक कचौरा, हरेक सानो दियो बिक्री भइसकेको थियो। उनले आफ्नो भण्डारको भित्तामा अडेस लागेको त्यो टुटेको मानिसलाई अन्तिम पटक हेरिन्। सहरका मानिसहरू अब गङ्गालालको बारेमा कुरा गरिरहेका थिएनन्। उनीहरू हेराको बारेमा कुरा गरिरहेका थिए। उनीहरू प्रशंसाका साथ उनको नाम लिइरहेका थिए, हेरा। उनीहरूले हेरालाई एक निपुण कारिगर, अतुलनीय चतुर्याई भएकी महिला भनिरहेका थिए।